आईसीसी टी–२० विश्वकप 2026मा आफ्नो पहिलो खेल खेल्न नेपाल आइतबार बलियो टोली इंग्ल्यान्डसँग भिड्दैछ। शनिबारदेखि सुरु भएको प्रतियोगितामा पहिलो दिन सम्पन्न तीनवटै खेलमा एसोसिएट टोलीहरूले टेस्ट राष्ट्रलाई कडा चुनौती दिएका थिए, जसले नेपालको आत्मविश्वास थप बढाएको छ। पहिलो दिन नेदरल्यान्ड्सले पाकिस्तान, स्कटल्यान्डले वेस्ट इन्डिज र अमेरिकाले भारत विरुद्ध प्रभावशाली प्रदर्शन गरेका थिए। यही पृष्ठभूमिमा नेपाल पनि इंग्ल्यान्ड जस्तो विश्वकै शक्तिशाली टोली विरुद्ध केही स्पेसल गर्ने लक्ष्यका साथ मैदानमा उत्रदैछ। इंग्ल्यान्ड विश्वकपमा कहिलेकाहीँ अपेक्षा विपरीत नतिजा भोग्दै आएको टोली हो। नेपाली टिमका पेस बलर सोमपाल कामीले विश्वकप अघि नै इंग्ल्यान्डलाई नेपालले अपसेट गर्न सक्ने दावी गरेका थिए। इंग्ल्यान्ड हरेक विश्वकपमा कुनै न कुनै सरप्राइजिङ टोलीसँग हार्छ, यसपटक त्यो नेपाल हुन सक्छ, सोमपालले भनेका छन्। आईसीसी वरीयतामा तेस्रो स्थानमा रहेको इंग्ल्यान्ड विरुद्ध खेल्दा नेपाल त्यही एक ऐतिहासिक सरप्राइजको खोजीमा रहनेछ। तेस्रो पटक टी–२० विश्वकप खेल्न लागेको नेपाली टोली यसअघिका दुई संस्करणमा समूह चरणबाटै बाहिरिएको थियो। यसपटक भने सुपर 8मा पुग्ने लक्ष्यका साथ नेपाल मैदानमा उत्रदैछ। समूह चरणका 4 खेलमध्ये कम्तीमा 2 खेल जित्नै पर्ने अवस्थामा इंग्ल्यान्ड विरुद्ध जित निकाल्न सके आगामी खेलहरूका लागि नेपाली टोलीको मनोबल उच्च हुने विश्वास गरिएको छ। नेपाल र इंग्ल्यान्ड बीच अहिलेसम्म कुनै पनि टी–२० अन्तर्राष्ट्रिय खेल भएको छैन। अन्तर्राष्ट्रिय क्रिकेटमा यी दुई टोली बीचको यो पहिलो भेट हो। इंग्ल्यान्ड विश्वकप अघि श्रीलङ्का विरुद्धको टी–२० आई श्रृङ्खला जितेर प्रतियोगितामा आएको छ। नेपालले भने मुम्बईमा भएको अभ्यास खेलमा एमसीए प्रेसिडेन्ट टिमलाई हराएको थियो भने क्यानाडा र युएईसँगको वार्म अप खेल पनि जितेको थियो। नेपाल 12 वर्षपछि टी–२० विश्वकपमा पहिलो जितको खोजीमा रहनेछ भने इंग्ल्यान्ड आफ्नो दबदबा कायम राख्ने दाउमा हुनेछ। नेपालले अभ्यास तथा वार्म अप खेलहरूमा विभिन्न कम्बिनेसन प्रयोग गरेको थियो। दिपेन्द्र सिंह ऐरी ब्याटिङ अर्डरमा माथि आएका छन् भने आरिफ शेखलाई पनि निरन्तर मौका दिएको छ। वानखेडे मैदान पेस बलरलाई अनुकूल हुने भएकाले नेपालले 3 पेसर र 1 स्पिनर सहित मैदानमा उत्रने सम्भावना छ। नेपालका लागि ओपनर कुशल भुर्तेल प्रमुख खेलाडीका रूपमा रहनेछन्। पावर प्लेमा उनको ब्याटिङले नेपालको इनिङको दिशा तय गर्न सक्छ। यस्तै अलराउन्डर दिपेन्द्र सिंह ऐरीबाट ब्याट र बल दुवैमा योगदानको अपेक्षा गरिएको छ। स्पिनर शेर मल्ल खेलेको अवस्थामा उनको प्रदर्शनमा पनि सबैको नजर रहनेछ। इंग्ल्यान्डका लागि ओपनर फिल साल्ट र जस बटलर सबैभन्दा खतरनाक ब्याटर मानिन्छन्। मिडल अर्डरमा कप्तान ह्यारी ब्रुक र बलिङमा जोफ्रा आर्चर तथा आदिल राशिद मुख्य चुनौती रहनेछन्। नेपालका कप्तान रोहित पौडेलले इंग्ल्यान्ड विरुद्ध खेल टफ भए पनि आफ्नो टोलीले उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। हामी राम्रो तयारीका साथ आएका छौँ, यसपटक सुपर 8 पुग्ने लक्ष्य छ, रोहितले भने। इंग्ल्यान्डका अलराउन्डर will ज्याक्सले नेपाललाई कमजोर प्रतिद्वन्द्वीका रूपमा नलिने बताउँदै यो खेललाई पनि अन्य खेल सरह महत्त्वपूर्ण रहेको प्रतिक्रिया दिएका छन्।